सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। आजको मेरो यस बसाइमा नयाँ कविताको शीर्षक रहेको छ नेताजी दिनहुँ बदनाम। हर घडी हर साँझ किन आउँछ तिम्रो याद, त्यो बालापनमा बिताएका क्षण, त्यो रणवनमा खाएका कसम। हर घडी हर साँझ किन आउँछ तिम्रो याद, त्यो बालापनमा बिताएका क्षण, त्यो रणवनमा खाएका कसम। उमेरसँगै हुर्क्यौँ, पढ्यौँ, बढ्यौँ, पढाइ सकेर सबैले घरबार गर्यौँ, तर पनि बालापनको याद आइरहन्छ, बालापनको यादले सताइरहन्छ। उमेरसँगै हुर्क्यौँ, पढ्यौँ, बढ्यौँ, पढाइ सकेर सबैले घरबार गर्यौँ, तर पनि बालापनको याद आइरहन्छ, बालापनको यादले सताइरहन्छ। मैले मेरो जीवन राष्ट्रलाई दिएँ, राष्ट्रसेवक भई सेवा गरेँ, यतै अल्मलिएँ। समाज बदले मात्र गाउँघर बदलिने रहेछ, गाउँघर बदलिए मात्र देश बदलिने रहेछ। मैले मेरो जीवन राष्ट्रलाई दिएँ, राष्ट्रसेवक भई सेवा गरेँ, यतै अल्मलिएँ। समाज बदले मात्र गाउँघर बदलिने रहेछ, गाउँघर बदलिए मात्र देश बदलिने रहेछ। समाज पनि कस्तो बनिँदैछ यतातिर मेरो ध्यान जाँदैछ, देश पनि कुन बाटोमा चल्दैछ सबैले ध्यान दिनु जरुरी छ। समाज पनि कस्तो बनिँदैछ यतातिर मेरो ध्यान जाँदैछ, देश पनि कुन बाटोमा चल्दैछ सबैले ध्यान दिनु जरुरी छ। केही छैन देशमा गर्ने काम, कोही मुगलान पसे कोही विदेश जाम, पुर्खाको बझाइसके नाम, नेताजी दिनहुँ हुँदैछन् बदनाम। केही छैन देशमा गर्ने काम, कोही मुगलान पसे कोही विदेश जाम, पुर्खाको बझाइसके नाम, नेताजी दिनहुँ हुँदैछन् बदनाम। देशको हालत जर्जर छ, नेताको शासन बर्बर छ, कसैले विरोध गर्नै हुन्न, जेलको हावा खानुपर्छ। देशको हालत जर्जर छ, नेताको शासन बर्बर छ, कसैले विरोध गर्नै हुन्न, जेलको हावा खानुपर्छ, जेलको हावा खानुपर्छ। आजको बसाइमा मैले हजुरहरूलाई नेताजी दिनहुँ बदनाम शीर्षक अन्तर्गत रहेर मेरो आफ्नो भावना यहाँ व्यक्त गरेँ। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाउनुहोला। भोलि फेरि पुनः म अर्को नयाँ नयाँ कविता लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। अहिलेलाई मलाई आज्ञा दिनुहोस्। भोलि भेटौँला। हवस् त, जय देश, जय जननी।